हेलो, विभिन्न ठाउँमा छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, तपाईँहरूको माझमा फेरि आउन पाउँदा खुसी लागेको छ। गएको जनवरीको महिनामा नेपाल ख्रिस्टीय विद्यार्थी विश्वविद्यालय सङ्गतिका महासचिव शरदलामासँग मेरो भेट गर्ने मौका मिलेको थियो। अनि मैले सेवा गर्दै गरेको चर्चमा उहाँले आएर वचनको सेवाको काम पनि गर्नुभयो। अनि उहाँसँगको भेटमा मैले उहाँले कसरी प्रभुलाई पाउनुभयो, उहाँको जीवन गवाही पनि मिलेको छ। तपाईँहरूको माझमा शरदलामाको भिडियो गवाही प्रस्तुत गर्दैछु, रम्नुहोला है त।
नमस्कार, म रामकुमार लामा, शरदलामा पनि भनिन्छु। म आज प्रभु येशूमा कसरी आएँ भन्ने कुरा राख्न गइराखेको छु। म हिन्दू र बुद्धिस्ट दुवै अभ्यास बराबर रूपमा गर्ने परिवारमा जन्मेको मानिस हुँ। दुईवटा कारणले गर्दा बच्चैदेखि धर्मकर्म गर्नुपर्छ भन्ने कुरा मेरो मनमा लाग्यो। पहिलो कुरा चाहिँ म 18 महिनाको हुँदा सुरु भएको बिमारी 3 वर्षको उमेर हुँदासम्म निको भएन र लगातार बिरामी भइराखेपछि मेरी आमाले गाउँ छिमेकमा जान्ने झाँक्री कहाँ गएर हेराउने क्रममा भूतप्रेत लागेको रहेछ र भाले मन्साउनुपर्छ भनेर सल्लाह दिइयो र त्यही अनुसारले गर्दा म निको भएँ। र मेरी आमालाई झाँक्रीले के सल्लाह दिनुभयो भनेदेखि अब यो छोरोलाई चाहिँ धर्म कर्ममा मन लाग्ने बनाउनुपर्छ, नत्र चाहिँ फेरि फेरि पनि भूतात्माहरूले आक्रमण गर्न सक्छ भनेर भनेपछि मेरी आमाले मलाई सधैँ धर्म कर्ममा मन लगाउनुपर्छ, ईश्वरहरूको खोजी गर्नुपर्छ भनेर सिकाउन थाल्नुभयो। त्यस कारणले म धर्मकर्म गर्नतिर, ईश्वरहरू खोज्नतिर, देवी देवताहरूको पूजाआजा गर्नतिर मन लगाउन थालेँ। अर्को दोस्रो कुरा चाहिँ मभन्दा 12 वर्षको दाजु हाम्रो तामाङ संस्कार अनुसारले एउटै वर्ष भनिन्छ, जुन हामी दुवैजना 12 वर्षको फरक भएको कारणले हामी दुवैजना गोरु वर्षमा जन्मेका हौँ। उहाँलाई त्यस्तै किसिमको भूतात्मा लाग्यो र 17 वर्षको उमेरमा अचम्मको एउटा जीवनमा घटना देखा पर्यो उहाँको। उहाँ सिकारी मनोवृत्ति भएको मानिस एक दिन बाँदर मारेर उहाँले बाँदरको छाला काटेर बारीको ढोटमा झुन्ड्याउनु भयो र त्यही दिनदेखि उहाँलाई बाँदरको आत्मा, त्यतिखेर हनुमानको आत्मा भनियो, चढ्न लाग्यो र बाँदरले जस्तै व्यवहारहरू गर्न थाल्यो, उफ्रिने, नाना किसिमको कामहरू गर्ने अनि धेरै काम्ने त्यस्तो हुन थाल्यो। काठमाडौँको वीर अस्पतालसम्म पुर्याइयो। अस्पताल पुग्दाखेरि ठिक हुने, फेरि गाउँमा ल्याइयो, त्यसरी बल्झिने, यो क्रम निरन्तर चलिराख्यो। केही गाउँलेहरूको सल्लाह अनुसारले विवाह गरिदियो भने ठिक हुन्छ भन्ने कुरा गर्यो। एकजना नातेदारमै पर्ने मागियो, तामाङको चलनअनुसार पोङ खुवाइयो, तर पोङ खुवाएकै दिनमा दाईको जुन जुन बिमारी थियो त्यो केटीमाथि सर्यो र 6 महिनामा त्यो दाईलाई जुन मागिएको केटी थियो, मगनी भएको थियो, त्यो केटीको देहान्त भयो र त्यसपछि फेरि त्यही किसिमको आत्मा, त्यही किसिमको बिरामी दाईलाई सर्यो र केही समयपछि दाईको मृत्यु भयो। र अब गाउँलेहरूको बुझाइअनुसार, मेरो आमा बुवाको बुझाइअनुसार त्यही रोग, त्यही बिमारी, त्यही भूतात्मा चाहिँ अब मलाई सर्छ, किनकि दाई र म 12 वर्षको फरक र एउटै वर्षमा जन्मिएको हो भन्ने भयो। त्यस कारणले मेरो आमा बुवाले अब तैँले चाहिँ धर्मकर्म गर्नुपर्छ, ईश्वरहरूको खोजी गर्नुपर्छ, र धर्मकर्ममा मन लगाउनुपर्छ, अरू मानिसभन्दा त फरक होस्, किनभनेदेखि अरूलाई यस्तो भएको छैन र तँलाई चाहिँ यस्तो भएको छ, त्यस कारण त एकदमै होसियार पुर्याउनुपर्छ, होसियार गर्नुपर्छ भन्ने किसिमको शिक्षा उहाँहरूले दिनुभयो। त्यही कारणले गर्दाखेरिमा मलाई सधैँ देवी देवताहरूको पूजाआजा गर्ने बनायो र धर्मकर्म गर्नेतिर बनायो। त्यसै कारणले गर्दाखेरिमा मैले ठुलो एकादशीमा रातभरि निराहार व्रत बसेको छु, शुद्ध गाईको घिउ लगेर दियो बत्ती बाल्ने कामहरू गरेको छु, गुम्बाहरूमा धाउने काम बच्चैदेखि गरेको छु। त्यसै गरेर विभिन्न देवीको धामहरू जाने कामहरू बच्चैदेखि गरेको हुँ। 14 वर्षको उमेरमा पुगेपछि मनमा के आयो भनेदेखि यति धेरै देवी देवताहरूलाई धाउनु पर्ने, जिन्दगीमा अलिकति वाक्क आउन थाल्यो र मनमा एउटा प्रश्न उठ्न थाल्यो, कतै एउटै ईश्वर छ कि जो चाहिँ एकदमै सबैभन्दा शक्तिशाली, सबैभन्दा चाहिँ ठुलो महान, जसले एकजनालाई पूजाआजा गरेपछि सबैजनालाई चाहिँ ठिक पार्न सकिन्छ भन्ने मनमा लाग्यो। त्यो क्रम लगभग एक वर्ष चलिराख्यो, कतै त्यस्तो छ कि यताउति भन्ने क्रममा म 15 वर्षको उमेर हुँदाखेरिमा एकजनाले चल्दै गरेको बसबाट एउटा पत्रिका रोडमा फाल्यो। ठ्याक्कै त्यसको अगाडि म थिएँ र मैले त्यो टिपेर हेरेँ र यो पत्रिकाको नाम चाहिँ परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने थियो। र त्यो पत्रिका पढ्दै जाँदाखेरिमा चाहिँ त्यसमा चाहिँ परमप्रभु परमेश्वर जसले येशू ख्रीष्टलाई यस संसारमा पठाउनुभयो, उहाँ चाहिँ सर्वशक्तिमान हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ र जो येशू ख्रीष्ट यस संसारमा पठाइनुभयो उहाँमा उद्धार छ, मुक्ति छ, सबै किसिमको डर, त्रास र भयमाथि विजयी छ। अनि उहाँ नै प्रभुहरूका प्रभु, राजाहरूका राजा हुनुहुन्छ र उहाँमाथि विश्वास गर्नेहरूलाई कुनै पनि शक्तिले केही गर्न सक्दैन र सबै किसिमको डर भयबाट स्वतन्त्र गर्छ भन्ने लेखिएको थियो। र त्यो पढ्दै जाँदाखेरिमा चाहिँ ममा जुन किसिमको डर थियो, जुन किसिमको भय थियो, जुन किसिमको त्रास थियो, अब मर्ने पालो मेरो हो, किनकि दाइ बित्नुभयो र म 12 वर्षपछि जन्मेको कारणले चाहिँ अब पालो मेरो हो भन्ने जुन किसिमको त्रास थियो, त्यो पढ्ने बित्तिकै मलाई चाहिँ अब एउटा अलिकति आशा जाग्यो, अब चाहिँ म बाँच्न सक्ने रहेछु, किनकि यो परमेश्वरमा विश्वास गर्यो भनेदेखि चाहिँ सबै भूत प्रेतहरूलाई, सबै किसिमका देवी देवताहरूलाई पनि उहाँले तह लगाउन सक्ने रहेछ। म चाहिँ यो त्रासबाट, डरबाट स्वतन्त्र हुन सक्ने रहेछ भन्ने लाग्यो। र त्यो विश्वासले गर्दाखेरिमा त्यही किताबको अन्तिम पानामा भएको प्रार्थनालाई दोहोऱ्याएँ, जसमा त्यही थियो कि परमेश्वरमा विश्वास गर्ने अनि अरू सबै कुराहरूलाई इन्कार गरेर उहाँमा आफ्नो जीवन बिताउने र उहाँको कुराहरू मान्ने भन्ने कुराहरू लेखिएको थियो। त्यही कुरालाई प्रार्थनामा दोहोऱ्याएँ र त्यसले मेरो जीवनमा एउटा एक किसिमको आनन्द, एक किसिमको स्वतन्त्रता, एक किसिमको छुटकारा महसुस गरेँ मैले। र तुरुन्तै मलाई एउटा आशा जाग्यो, अब चाहिँ म बच्ने भएँ, अब चाहिँ मलाई केही राम्रो हुने भयो, किनकि मैले सबैभन्दा शक्तिशाली परमेश्वर भेटाएँ भन्ने कुरा भयो। तर अरू 5 वर्षसम्म मैले चर्च पाइनँ, तर 5 वर्षसम्म कुर्नुपर्ने भयो। र अरू 5 भन्नाले म 20 वर्षको हुँदाखेरिमा मैले चर्च भेटाएँ। त्यसपछि चाहिँ मैले आफ्नो क्रिस्चियन जीवनलाई वृद्धिको रूपमा सुरु गरेको हुँ। तर मेरो आफ्नो विश्वास, मैले आफ्नो क्रिस्चियन जीवन र प्रभुलाई मैले जीवन दिएको चाहिँ चर्च नभेटाउँदै, चर्च भेटाउनुभन्दा 5 वर्ष अगाडिदेखि नै मैले आफ्नो जीवनलाई प्रभुमा समर्पण गरेको हुँ। र यसरी म क्रिस्चियन भएको हुँ र आजको दिनसम्म परमेश्वरले जोगाउनु भएको छ। मैले चर्च भेटाएको मात्रै 20 वर्ष भइसकेको छ र मैले आफ्नो जीवन प्रभुलाई दिएको, त्यो किताब मार्फत दिएको त 25 वर्ष भइसकेको छ। आजको दिनसम्म त्यस किसिमको त्रास, त्यस किसिमको डर ममा छैन। र त्योभन्दा अझ उत्तम कुरा भनेको चाहिँ चर्चमा आइसकेपछि शिक्षाहरू पाउँदै गएपछि त्यो डर त्रासबाट मात्रै होइन, पापबाट पनि येशू ख्रीष्टमा उद्धार पाउँदो रहेछ भन्ने कुरा पनि थाहा पाएँ र त्यो कुरालाई स्वीकार गरेर आफ्नो जीवन अगाडि बढाइराखेको छु। तपाईँहरूले पनि आफ्नो जीवन येशूमा समर्पण गर्नुभयो भने पापबाट उद्धार पाउनुहुनेछ। साथसाथै जीवनमा विभिन्न किसिमको डर त्रास भए छ भने त्यसबाट पनि तपाईँले स्वतन्त्र पाउनुहुनेछ। हस्, धन्यवाद।
हुन्छ, तपाईँहरूले ध्यान दिएर यो भिडियोलाई हेरिदिनु भयो। आफ्नो मनमा लागेका खुल्दुरीहरू, सुझावहरू, सल्लाहहरू लेख्नुहोला, यहाँ प्रतिक्रिया जनाउनुहोला अनि तपाईँको दिन असल रहोस्। फेरि अर्को खण्डमा भेटौँला।